Hello, good morning.
Good morning.
खाइयो ब्रेकफास्ट?
खाइयो।
अनि हल्लिएको दाँत कस्तो छ त अहिले?
अब हल्लेको दाँत अब निकाल्न जाऊँ न त।
निकाल्न जाऊँ?
हजुर।
हल्ली रहेछ।
अँ।
अब बेलुका स्कुलबाट आएपछि जाउँला, हुँदैन?
हुन्छ।
अहिले ब्रेकफास्टहरू त खाइयो नि।
खाइयो।
ल बेलुका स्कुलबाट आएपछि निकाल्न जाउँला।
हस्।
ममको निकाल्ने हो कि
मेरो त निक्लिसक्यो पहिल्यै,
निक्लिसक्यो? नभए अर्को निकाल्ने पनि निकालौँ।
अब भोलि पर्सि निक्लिन्छ।
ल ल, बाबुको चाहिँ स्कुलबाट आएपछि बेलुका निकाल्न जाउँला। ओके।
हस्।
के रोटी रोटी मुला अचार साग, अब भात खाउँ होइन।
रोटी
बारीतिर अब यसो लसुन प्याजहरू प्राप्त गर्नु पऱ्यो फेरि।
पऱ्यो भने
अनि फेरि बेलुका बाबु आएपछि दाँत निकाल्न लानु पऱ्यो।
दाँत निकाल्नु जानु पऱ्यो, अनि त्यही भएर चाँडो चाँडै गर्नु पऱ्यो।
त्यही भएर गर्नु पऱ्यो नि त। अब त्यो प्याजहरू लसुनहरू रोपौँ, सिमिन रहेछ बेलुकालाई त।
छ।
त्यो गरेपछि अनि फेरि बेलुका स्कुलबाट आएपछि फेरि दाँत निकाल्न लानु पऱ्यो नि त, होइन?
पऱ्यो पऱ्यो, किन पऱ्यो भने किन नपर्ने, पऱ्यो पऱ्यो।
परेन त? पलिगयो नि, पलिगयो नि। ल अब हामी चाहिँ प्याज रोप्दैछौँ। प्याज रोप्न हाम्रो सुरु भयो। ल यता हेर्नु त, यतिको ठिक छ कि अझै रोप्नु पर्यो?
ल हो, अलिकति बाक्लो, अलि बाक्लो गर्नु पऱ्यो।
बाक्लो भयो कि पातलो भयो? अलि बाक्लो भयो। अलि बाक्लो गर्ने कि पातलो गर्ने?
बाक्लो बाक्लो, अँ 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 त्यतिमा हुन्छ।
यतिकोमा ठिक छ? हुन्छ यतिको?
अँ हो ठिक छ।
यतिकैमा हुन्छ नि त।
ल प्याज रोप्नु लागेको
ल गाइजहरू है, हामी प्याज रोप्दैछौँ। आज हाम्रो दिउँसो अघि खिच्न बिर्सियो। अघिको प्याज रोपाइ चाहिँ अब कस्तो छ? यस्तै त हो नि होइन?
त्यस्तै हो, हुन्छ।
हुन्छ नि। ल
त्यो उसलाई अलि उता ढल्काउनु हुन त आफै ढल्किन्छ यो पातलाई होइन।
यो ढल्किन्छ, अहिले पानी हाल्दा मिलिहाल्छ नि। ल गाइजहरू, हामीले रोप्न लागेको प्याज यस्तो छ। हाम्रो बिउ छ त्यहाँनिर, बिउ पनि देखाइदिनु।
बिउ चाहिँ यहाँ छ गाइज, बिउ चाहिँ यहाँ छ।
ल अरू चाहिँ अब बिस्तारै हेरौँ ल।
प्याज रोप्ने मान्छे यहाँ हुनुहुन्छ गाइज।
ल प्याज रोप्ने मान्छे यहाँ हुनुहुन्छ। आज फर्स्ट टाइम होला म नि भ्लगमा मेरो अनुहार देखिँदैछ।
यहाँनिर नि यसरी भ्लगमा फर्स्ट टाइमलाई हेर्नुहोस् राम्रोसँग।
सधैँ मम्मी र छोरा मात्रै हुनुहुन्थ्यो, आज चाहिँ ल फर्स्ट टाइम म पनि भ्लगमा आइपुगेँ है त।
फर्स्ट टाइम उहाँ नै आउनु भएको अब
आज क्यामराम्यान भ्लगमा ल फर्स्ट टाइम। ल बन्द गर्नु, ल ल ल बन्द गर्नु, बन्द गर्नु, बन्द।
हेर्नु ल गाइज, हेर्नु है। भोलिपर्सि प्याज चाहियो भने सम्पर्क गर्नु होला। ल काट्दैन
के गर्दै हो? दाँत निकाल्ने? ल दाँत निकाल्ने होइन त। ल
चिजहरू होइन, आइसक्रिम नबुझ्नु
दाँत निकालियो।
निकालिदियो।
ल ल ल ल,
निकाल्यो डढाएर हो।
कस्तो स्लो।
आमा चाहिँ ए छोरा चाहिँ दाँत है निकालिएर बाबाको चाहिँ खल्ती थियो नि।
अनि बाजेको खल्ती रिटर्न।
ल खाजा तयार भयो।
तयार भयो अब,
ल आज त लोत परिरहेछ, त्यत्रो प्याज रोप्यो गऱ्यो, धेरै गाह्रो भयो नि।
गाह्रो भयो, गाह्रो पनि हो।
बिहान
कहाँको
प्याज प्याज होइन अहिले देखाइदिन्छु है अघि
प्याज रोप्यो नि त बारी देखेन। ए बाबा मम्मीले बिहान भात खाएदेखि ठाउँ बनाएर उ गरेर ठाउँ प्याज ठाउँ बनाएर
आएदेखि
एउटा मुला भोलि बिहान लिएर आयो
अनि पर्दैन भोलि अर्को भोक लागेछ।
नै बमको स्वाद छैन।
अब यो बमसम खाउँ अनिखेरि एकछिन आराम गर्नु पऱ्यो। यहाँ त ढाडै कराक्कै भएछ।
मेच गरेर राख्नुपर्छ।
अँ मेच ल्याउनु त। अब यो चिया खाउँ, बङ खाउँ। तर के एभोकाडो मिठो छ नि, खानुपर्छ आफ्नो बारीमा फलेको चिजहरू। मान्छेले खोजी खोजी किनी किनी खान्छन्, आफ्नो बारीमा फलेको चिज खानु परेन हो।
पर्यो।
अनिखेरि
मिठो छ, सोसो यहाँ
मिठो छ एभोकाडो। खाऊ
यो पो स्वाद
के यस्तो एभोकाडो त म ल अहिलेसम्म कहीँ कसैको देखाएको छैन मैले है।
छक्क पर्छ मान्छे है। अन्त यत्रो
एकछिन, यस्तो एभोकाडो त कहीँ पनि देखाएको थिएन होला, कसैको देखाएको छ यत्रो ठुल्ठुलो?
छैन, त्यही भने ठुलो आमा
ल कत्रो ठुल्ठुलो छ एभोकाडो, ल हेर्नु ल।
खै देख आमामामा
ल फर्सीभन्दा ठुलो छ, खै ल देखाउँदा एकछिन म। ल हेर्नु, यस्तो त फर्सीभन्दा ठुल्ठुलो छ एभोकाडो।
यत्रो छ त।
अनिखेरि ल
यो पानी खायो।
खायो खाजा मिठो छ बन मिठो।
मिठो छ, मिठो।
ल ठिक छ, एभोकाडो पनि खाइयो, खाजा पनि खाइयो होइन। मामु पुग्यो?
पुग्यो मलाई नपुग्यो नि सकिन्छ।
चारवटा बन खाएछ, चारवटा बन खाएर नपुग्ने हुन्छ हो भने हामी एउटा खाएर पुग्यो, तपाईँ चारवटा खाएर नपुग्यो।
अब भुजा खाने बेला हुन्छ
अनिखेरि छोरालाई त पुग्यो नि।
म त पुग्यो।
ल मलाई पनि पुगेछ।
किन
ल
ए
ल अब खाजा खाइयो होइन, अनि दाँत पनि फुकालेर आइयो होइन त?
हजुर। हजुर हो, दुखेको छैन, अलिअलि चाहिँ दुखेको छ।
होइन त? दुखेको छैन नि? दुखेको छैन?
त्यो सोनपापडी फेरि अमिलो लाग्छ।
अलिअलि दुखेको छ, अलिअलि त दुखिहाल्छ नि अब, अलिअलि अलिअलि दुख्छ। त्यो त त्यो चिसो चिसो सेलाएर खानुपर्छ भनेर चिसो छ नि त होइन, चिसो चिसो सेलाएर खाएपछि खाँदाखेरि दुख्दैन।
अँ।
अब एकछिन भयो, एकछिनपछि ठिक भइहाल्छ नि होइन। म एकचोटि प्याज अघि रोप्यो होइन, कस्तो भएछ एक राउन्ड यसो हेरेर आउँछु।
तल
अनि यहाँबाट के सट्टै भ्लगमा नि हेरौँ। ल आजको हाम्रो प्याज रोपाइ चाहिँ यस्तै भयो। अब यो रोपेर पानी सानी हालियो।
उतासम्म पनि रोपेका छौँ, यता उति सबैतिर। ल अझै यति बिउ बाँकी छ, अब यो रोप्नलाई अझ कहाँ रोप्ने ठाउँ छैन, ठाउँ बनाउनै बाँकी छ। अब
धेरै भएको छैन, हुने बेला के छ भन्छ
प्याज त ठिकै भएछ जस। अब अझै आधीभन्दा बढी बाँकी छ बिउ।
आधीभन्दा बढी छ अलिअलि भोलि पर्सि कतातिर पन्जा यो उसो
के पन्जा लाउनुला के बोरोलिङ लाएर नरम हुन्छ जाडोमा।
नरम
लगायो त्यो लगायो, पन्जा लगाएपछि नरम हात तातो नि हुन्छ, फुर्सो नि हुँदैन, राम्रो हुन्छ क्या।
लगायो।
ल अब के होमवर्क सुरु?
हजुर।
दाँत त दुखेको छैन नि?
छैन।
छैन नि? ल
अहिले त अब निको भइहाल्छ नि।
पाको
पाक्दैछ,
के पाको? साग पाके जस्तो छ बास्ना त,
साग पाक्दैछ। अब सिटी लागेर अलिकति रस हालेर छोडिदिउँ।
साग पाक्दैछ। अब सिमी, सागमा झोल सिमी, त आलु।
सिमी ग्रेभी।
अनि यता के हुँदैछ?
होमवर्क।
होमवर्क Homework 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 कि होमवर्क?
हजुर। homework. होमवर्क।
होमवर्क होमवर्क गृह कार्य
होमवर्क। हजुर।
कि नेपालीको?
हजुर।
ल ल कता हो?
तरकारी चलाउन
तरकारी पकाउन कि चलाउन?
पकाउन
पाक्दैछ त।
हजुर।
आलु सिमी, आलु सिमी पर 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 भुट्ने कि ग्रेभी हो?
ग्रेभी हाल्नु।
ग्रेभी सकिन ला होमवर्क?
सकिन्छ।
ल ठिक छ। आरती साँझबत्ती
साँझबत्ती गर्नु पऱ्यो नि त।
पर न त परिगयो नि।
बेला भइसक्यो, बेला भइसक्यो नि त।
हजुर बेला भइसक्यो।
चिसो
म त के गर्दै हो? मेच कि मुढा?
मुढा
मुढा मेच जे भने नि हुन्छ, एउटै हो।
एउटै
हजुर के भयो?
5:51।
घडीमा कति बज्यो भने अब
अब भोक लाग्यो अब कति बज्यो भन्ने कुरै हुँदैन होइन।
खानु त पक्नु गर्ने हो।
खाना खानु पऱ्यो, भोक लाग्यो भने अब कति बज्यो के बज्यो भन्ने कुरै होइन क्या। भोक लागेपछि बज्यो भन्ने कुरै हुँदैन नि।
एउटा क्वेसन सुरु अब खाने खुरु खुरु
सुरु खाना सुरु कि पस्किनु सुरु? तेरि यिनीहरूलाई होटेल रेस्टुरेन्ट चाहिएको छ, होटेल रेस्टुरेन्ट,
उसलाई रेस्टुरेन्टको जस्तो रे अब हुन्छ
कति धेरै
होटेल रेस्टुरेन्ट
धेरै छ नि,
भयो।
है। होटेल रेस्टुरेन्टको जस्तो चाहियो, होटेल रेस्टुरेन्टको जस्तो।
हजुर।
त्यस्तो मिठो हुन्छ अरे नि बाबुलाई।
ल ल ठिक छ। दाँत निकाले मान्छे सेलाई सेलाई खुवाउने, फेरि तातो तातो खाने होइन नि।
अब तातो नखाओस्।
होइन
हुन्छ।
अब त्यसलाई चेक गर
ल होटेल रेस्टुरेन्टको जस्तो भयो। खै त अरू तरकारी खै त?
तरकारी हाल्नु बाँकी छ।
तरकारी अब
पहिला
हजुर
अरू बाँकी छ।
घिउ हाल्नु भनेर।
घिउ, घिउ पनि खाने छ र?
खाने।
खानु परिगयो नि होइन,
हजुर।
घिउ त उसको बेस्ट हो नि त।
नपरे त कुरै भएन नि। त्यही त घिउ त खानु परिगयो नि, नखाने त कुरै भएन नि। खै ल
यस्तो गरेर पो रातो चम्चा
म
अनि एउटै चम्चाले गरेर भइहाल्थ्यो नि।
यही चम्चाले खान्छु।
होइन, त्यो भुजामा हालिसकेर बाँकी थियो आएको।
ल आज त ल साग पनि तरकारी पनि, साग पनि तरकारी पनि यस्तै यस्तै छ। अब हामीलाई पनि पस्किने होला, हामी पनि खाने होला होइन।
पस्किने त धेरै हो, अट्दैन भनेर है।
ल ठिक छ ठिक छ।
ग्रेभी हस् यहाँ
अब हामीलाई पनि पस्क्यौँ, भोक लागिरहेछ भाइ।
पस्किनु भोक लाग्यो, थकेर आज है।
त्यो चिया थकै लाग्यो, त्यो चिया र बनले कामै गरेन।
चिया पनि हरायो,
बनले त के गर्नु, त्यो एउटा बन त्यो मस्त एक प्लेट के अरे एक थाली भात खानु जस्तो भोक लागेको थियो दिउँसो,
अब हरायो क्या।
कहाँ हरा थकाइ लाग्यो, त्यो सब हराइगयो नि।
भोक सम्झिँदा सम्झिँदा
अब यस्तै छ, यता मुला अचार छ, यता साग छ, रायो साग, आलु सिमीको ग्रेभी, अखबारे कराक्क टोकिन्छ।
अचार उसको अचारमै रहेछ है,
अनि अचारमै छ, अचारकै खाने हो गम कि गम।
अचारमै खाइदिउँ।
अनि त्यो भोलि अलिअलि यस्तो त्यो छिप्पिने मुला जस्तो छानेर अन्त खोर्सानी उ गरेर छानेर अनि अचार हाल्नुपर्छ फेरि एकलट।
हजुर, फेरि अचार हाल्ने।
अन्त छिप्पा मुला के गर्नु त, बरु अचार हालेर खानु त हुन्छ।
हुन्छ हुन्छ, ठिक छ। ल ल, खाना बसौँ न।
बसौँ बसौँ ल। के हालिन्छ र?
केमा हाल्ने?
पुग्यो ल खाऊँ, सबै सोरसार पारेर सिनित्त पारेर खाऊँ।
हस्।
मामुलाई
मलाई त पुगेर नि उठ्छ नि,
पुगेला नि उठिसके होला
चुटेर नि उ गर्छ मैले
होला। चुटेर के गरिसक्यो
आफ्नो खानलाई।
होला?
हो।
ल ठिक छ। हाई I I होइन त, अल्छी लाग्यो कि? निनी आयो, निनी आयो, आउला जस्तो भयो।
हजुर आउला जस्तो। हजुर
र अब जाने नि त, अब सकिन लागिहाल्यो।
हजुरको टोपीको स्टाइल, हजुरको टोपी त्यो
के रे बाबु,
ए
टोपीको स्टाइल, टोपीको यस्तै हो, टोपीको यस्तै हो, टोपी यस्तै हो, के गर्नु यस्तै छ, यस्तै हो।